नमस्कार, यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। वित्त मन्त्री निर्मला सीतारमनले जीएसटी 2.0 सुधारले देशको अर्थव्यवस्थालाई ठूलो प्रोत्साहन दिएको बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभएको छ, भारतले आफ्नो पहिलो स्वदेशी एन्टिबायोटिक नेफ्थ्रोमाइसिन विकसित गरेको छ। उत्तर प्रदेशको पवित्र नगर अयोध्या नवौं दीपोत्सवको निम्ति तयार छ। मौसम विभागले केरला, माहे र लक्षद्वीपमा आगामी 2 दिनमा मुसलधारे वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अनि क्रिकेटमा भारत र अस्ट्रेलिया बीचको 3 खेलको एक दिवसीय श्रृंखलाको पहिलो म्याच आज पर्थमा हुँदैछ भने महिला विश्वकप क्रिकेटमा आज आयोजक भारत र इंग्ल्याण्ड माझ म्याच हुनेछ। अब समाचार विस्तारमा। वित्त मन्त्री निर्मला सीतारमनले जीएसटी 2.0 सुधारले देशको अर्थव्यवस्थालाई ठूलो प्रोत्साहन दिएको बताउनु भएको छ, जसका कारण चाडपर्वमा इलेक्ट्रोनिक्स, अटोमोबाइल्स र उपभोक्ता वस्तु जस्ता प्रमुख क्षेत्रमा रेकर्ड बिक्री भएको छ।
Two-wheeler sales increased 21.60 lakh units. Hero Motors apparently saw the highest ever monthly sales. And so is the passenger vehicle dispatch, which is 3.72 lakhs in September alone. And overall, therefore, just in those 9 days, there's been a flurry of buying and selling. So every sector has come out.
सीतारमनले नयाँ दिल्लीमा सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णव अनि वाणिज्य र उद्योग मन्त्री पीयूष गोयलसँग जीएसटी बचत उत्सवमा संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुभयो। वित्त मन्त्रीले भन्नुभयो, जीएसटी दरमा कटौतीको लाभ आम मानिससम्म पुगिरहेको छ। यस अवसरमा बोल्नुहुँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले यस वर्ष नवरात्र पर्वमा रेकर्ड बिक्री भएको बताउनुभयो। विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभएको छ, भारतले आफ्नो पहिलो स्वदेशी एन्टिबायोटिक नेफ्थ्रोमाइसिन विकसित गरेको छ। नयाँ दिल्लीमा एक चिकित्सा कार्यशालाको उद्घाटन गर्नुहुँदै उहाँले यो एन्टिबायोटिक प्रतिरोधी श्वास प्रश्वासको संक्रमणलाई हटाउने उद्देश्यले गरिएको बताउनुभयो। उहाँले यो विशेष गरी क्यान्सर रोगीहरू र राम्रोसित नियन्त्रण नभएका मधुमेह भएकाहरूका लागि प्रभावकारी भएको बताउनुभयो। श्री जितेन्द्र सिंहले देशले आफ्नो वैज्ञानिक र अनुसन्धान विकासलाई गति दिन एक आत्मनिर्भर पारिस्थितिकी तन्त्र विकसित गर्नुपर्ने कुरामा पनि जोड़ दिनुभयो। देशमा राष्ट्रिय एकतालाई अझ बलियो बनाउनका लागि सरदार वल्लभभाई पटेलको जन्म जयन्तीको अवसरमा 2 महिनासम्म विभिन्न कार्यक्रमहरू आयोजना गरिनेछ। केन्द्रीय ऊर्जा मन्त्री मनोहरलाल खट्टरले करनालमा पत्रकार सम्मेलन गर्नुहुँदै यस्तो जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 31 अक्टूबरमा राष्ट्रिय एकता दिवस मनाइनेछ। त्यसपछि 31 डिसेम्बरसम्म राष्ट्रिय एकीकरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू आयोजना गरिनेछ। यसमा सेमिनार, प्रदर्शनी र साहित्य वितरण समावेश छ। यी कार्यक्रमहरूका लागि माई भारत पोर्टलमा युवाहरूको दर्ता पनि भइरहेको उहाँले जानकारी दिनुभयो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले सन् 2019मा प्रक्षेपण गरिएको चन्द्रयान 2 अभियानले चन्द्रमामा सूर्यको कोरोनल मास इजेक्सन सीएमआई को प्रभावको पहिलो अवलोकन गरेको जनाएको छ। इसरोका अनुसार यो अवलोकनले चन्द्र ब्रह्ममण्डल, चन्द्रमाको पातलो वायुमण्डल र यसको सतहमा अन्तरिक्ष मौसमको प्रभाव बुझ्न मदत गर्नेछ। 22 जुलाई 2019मा श्रीहरिकोटाबाट GSLV MK3 M1 रकेटद्वारा प्रक्षेपण गरिएको चन्द्रयान 2ले 8 प्रयोगात्मक पेलोड बोकेको थियो। उत्तर प्रदेशको पवित्र नगर अयोध्या नवौं दीपोत्सवको निम्ति तयार छ। भगवान श्री रामको घर फर्किएको उपलक्ष्यमा आज साँझ अयोध्यामा बत्ती बाल्ने भएको छ। यस शहरले 26 लाख भन्दा अधिक दियो बालेर गत वर्षको रेकर्ड तोड्ने तयारी गरेको छ। दीपोत्सवले अयोध्याको आध्यात्मिक र सांस्कृतिक वैभवलाई विश्व मञ्चमा प्रस्तुत गर्नेछ।
सजा दो अवध दुल्हन सा मेरे श्री राम आए।
सरकार इस वर्ष 26,11,101 दीप प्रज्वलन कर नया गिनीज वर्ल्ड रिकॉर्ड बनाने का प्रयास करेगी। इस वर्ष दीपोत्सव में लक्ष्मण किला घाट से नया घाट तक 2100 वेदाचार्य महाआरती कर एक अन्य कीर्तिमान भी बनाएंगे। साथ ही भारत में निर्मित 1100 ड्रोन की मदद से होने वाला ड्रोन शो, लेजर शो और 3D projection मुख्य आकर्षण होंगे। दीपोत्सव के दौरान एक खास शोभा यात्रा भी निकाली जाएगी, जिसमें रामायण के सातों कांडों पर आधारित झांकियों का भव्य प्रदर्शन किया जाएगा। ओम अवस्थी, आकाशवाणी समाचार, लखनऊ।
मध्य रेलवेले चाडपर्वको मौसममा बिहार र उत्तर प्रदेश सहित उत्तर भारतका विभिन्न गन्तव्यहरूका लागि 1700 भन्दा बढ़ी विशेष रेलहरू चलाइरहेको छ। यसको उद्देश्य दीपावली र छठ पूजाको समयमा श्रद्धालु र यात्रीहरूको लागि सहज र आरामदायक यात्रा सुनिश्चित गर्नु रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। कंग्रेसले बिहार विधानसभा चुनावका लागि 5 उम्मेद्वारको दोस्रो सूची जारी गरेको छ। नरकटियागंजबाट शाश्वत केदार पाण्डे र किशनगंजबाट मोहम्मद कमरूल होडालाई टिकट दिइएको छ। मोहम्मद इरफान आलमले पूर्णियाबाट, जितेन्द्र यादव र गया विधानसभाबाट मोहन श्रीवास्तवले उम्मेद्वारी दिएका छन्। कंग्रेसको केन्द्रीय निर्वाचन समितिले यो उम्मेद्वारको नाम घोषणा गरेको छ। झारखण्ड मुक्ति मोर्चा बिहार विधानसभा चुनावका लागि महागठबन्धनबाट अलग भएको छ। पार्टीका केन्द्रीय महासचिव सुप्रियो भट्टाचार्य अनुसार पार्टीले बिहारमा 6 सीटमा उम्मेद्वार खड़ा गर्नेछ। यी सीट हुन् चकाई, धमरा, कटोरिया, मनिहारी, जमुई र पीरपैंती। यी क्षेत्रमा पार्टीको बलियो आधार रहेको भट्टाचार्यले दावी गर्नुभएको छ। अफगानिस्तान र पाकिस्तान माझ केही दिनदेखिको भीषण लड़ाईपछि युद्धविरामको लागि सहमति भएको छ। कतारका विदेश मन्त्रीले हिजो उक्त घोषणा गरेका हुन्। कतार र तुर्कीको मध्यस्थतामा हिजो दोहामा अफगानिस्तान र पाकिस्तान बीच भएको वार्तामा यो सम्झौता भएको हो। कतारी विदेश मन्त्रीले दुई देशको प्रतिनिधि बीच सीमामा तत्काल युद्धविराम र शान्ति सुनिश्चित गर्न थप वार्ता जारी राख्न सहमति भएको जानकारी दिएका छन्। अफगानिस्तानका रक्षा मन्त्री मोहम्मद याकुबले प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए भने पाकिस्तानी प्रतिनिधि मण्डलमा रक्षा मन्त्री ख्वाजा हाफिज र गुप्तचर एजेन्सी आईएसआईका प्रमुख जेनरल असीम मलिक पनि सहभागी थिए। मौसम विभागले केरला, माहे र लक्षद्वीपमा आगामी 2 दिनमा मुसलधारे वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। कर्नाटक, तामिलनाडु, पुडुचेरी, कराईकल र अण्डमान र निकोबार द्वीपहरूमा आज धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। केरला र कर्नाटक तटहरू र लक्षद्वीप र कोमोरिन क्षेत्रहरू सहित छिमेकी तटीय क्षेत्रहरूमा 55 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने सम्भावना रहेको छ। क्रिकेटमा भारत र अस्ट्रेलिया बीचको 3 खेलको एक दिवसीय श्रृंखलाको पहिलो खेल आज पर्थमा हुनेछ। खेल भारतीय समय अनुसार बिहान 9 बजे शुरू हुनेछ। भारतीय टीमको कप्तानी शुभमन गिलले गरिरहेका छन्। उनलाई रोहित शर्माको स्थानमा कप्तान नियुक्त गरिएको छ। सिनियर खेलाड़ी विराट कोहली र रोहित शर्माको टीममा वापसी भएको छ। महिला विश्वकप क्रिकेटमा आज आयोजक भारत र इंग्ल्याण्ड माझ म्याच हुनेछ। खेल भारतीय समय अनुसार दिउँसो 3 बजेदेखि शुरू हुनेछ। हरमनप्रीत कौरको कप्तानीमा रहेको भारतीय टोली लगातार 2 हारपछि यस खेलमा वापसीको लागि म्याचमा उत्रिनेछ। भारतीय टोली अंक तालिकाको चौथो स्थानमा रहेको छ। यसैबीच कोलम्बोमा हिजो भएको खेलमा न्यूजील्याण्ड र पाकिस्तान बीचको खेल वर्षाको कारण रद्द भएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। वित्त मन्त्री निर्मला सीतारमनले जीएसटी 2.0 सुधारले देशको अर्थव्यवस्थालाई ठूलो प्रोत्साहन दिएको बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभएको छ, भारतले आफ्नो पहिलो स्वदेशी एन्टिबायोटिक नेफ्थ्रोमाइसिन विकसित गरेको छ। उत्तर प्रदेशको पवित्र नगर अयोध्या नवौं दीपोत्सवको निम्ति तयार छ। मौसम विभागले केरला, माहे र लक्षद्वीपमा आगामी 2 दिनमा मुसलधारे वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। क्रिकेटमा भारत र अस्ट्रेलिया बीचको 3 खेलको एक दिवसीय श्रृंखलाको पहिलो म्याच आज पर्थमा हुँदैछ भने महिला विश्वकप क्रिकेटमा आज आयोजक भारत र इंग्ल्याण्ड माझ म्याच हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा 9 बजे पुनः मुख्य समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।